रवि लामिछानेको मुद्दा न्यायाधीशले हेर्नै मानेनन्। सन्दीपले क्यानको केन्द्रीय सम्झौता तोडे, क्यानले छलफल गरेपछि मात्रै निर्णय गर्ने। रविन्द्र मिश्रलाई इजलासमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। 20 वर्ष नपुगेकाले विवाह गरे थोरै सजायको व्यवस्था, 16 वर्ष मुनि विवाह गरे बाल विवाह मुद्दा चल्ने। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमान रवि लामिछानेको निवेदन नहेर्ने भएका छन्। उनले हेर्न नमिल्ने भनेपछि आज बुधबार पनि रविको निवेदनमा सुनवाई नै भएन। यसअघि रवि संलग्न मुद्दाकै अर्का प्रतिवादी छविलाल जोशी बन्जाडेको निवेदन खारेज गरेका कारण रविको निवेदन हेर्न नमिलेको न्यायाधीश मुसलमानले इजलासमा बताएका थिए। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गैरकानुनी थुनामा राखेको भन्दै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेकी हुन्। यस्तै रविलाई थुनामा पठाउने उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै रविको तर्फबाट अर्को निवेदन पनि सर्वोच्चमा परेको छ। जिल्ला अदालतकै आदेशले थुनामा रहेका अर्का प्रतिवादी छविलाल जोशी बन्जाडे पनि थुना बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राखी सर्वोच्च पुगेका छन्। उनको निवेदन पनि रविको निवेदनसँगै राखिएको छ। ती निवेदन बुधबार न्यायाधीश नहकुल सुवेदी र मुसलमानको इजलासमा परेका थिए। यसअघि पनि पटक पटक हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पर्दा यी निवेदनमा सुनवाई हुन सकेको थिएन। यही वैशाख 9 मा न्यायाधीश मुसलमानले उनको इजलासले रविको निवेदनमा कारण देखाउ आदेश जारी गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय सम्झौता हस्ताक्षर नगर्ने भएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सन्दीपले केन्द्रीय सम्झौतालाई निरन्तरता नदिने निर्णय घोषणा गरेका हुन्। उनले क्रिकेट र राष्ट्रबाट टाढिएको नभएर व्यक्तिगत र व्यावसायिक रूपमा अघि बढ्न यो कदम चालेको बताएका छन्। उनले क्यानलाई निरन्तर साथका लागि धन्यवाद समेत व्यक्त गरेका छन्। सन्दीपले आफू नेपालबाट भने निरन्तर खेल्ने प्रश्न पारेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छम्पी लामाले सन्दीपको यो निर्णयबारे क्यानलाई जानकारी आएको र छलफलपछि मात्र निर्णय लिने बताए। केन्द्रीय सम्झौता नगर्दा क्यानको नियम मान्ने वा नमान्ने भन्ने प्रश्नता हुँदैन। त्यसो त सन्दीप अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्कदा पनि केन्द्रीय सम्झौता बेगर नै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। त्यस्तै नयाँ खेलाडीले पनि सम्झौता नहुँदा खेलेको उदाहरण छ। सन्दीप आज नै स्कटल्यान्ड भ्रमण गर्ने टोलीमा भने समावेश छन्। आज बिहान मात्र क्यानको केन्द्रीय कार्यालयमा आयोजित विदाई कार्यक्रममा सन्दीप उपस्थित थिए। क्यानले गत फागुनमा सार्वजनिक गरेको ग्रेड विभाजनमा सन्दीप शीर्ष ग्रेडमा रहेका थिए। उनीसँगै कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सेहेरी, सोमपाल कामी र आसिफ शेखले मासिक 1 लाख रुपैयाँ पाउने प्रावधान थियो। पुरुषतर्फ ग्रेड एमा रहनेले मासिक 1 लाख, ग्रेड बीमा रहनेले 70,000, ग्रेड सीमा रहनेले 55,000, ग्रेड डीमा रहनेले 35,000 र इमर्जिङ खेलाडीले 25,000 रुपैयाँ तलब पाउनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रका तर्फबाट बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले अनुसन्धानको मिसिलसहित र बन्दी मिश्रलाई अदालतमा उपस्थित गराउन आदेश गरेको छ। बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै शुक्रबार मिश्रलाई इजलासमा उपस्थित गराउन आदेश गरेको हो। गत चैत्र 15 गते काठमाडौँको तीन कुनेमा राजावादी समूहले हिंसात्मक गतिविधि गरेको भन्दै प्रहरले मिश्रसहित दुर्गा प्रसाई लगायतलाई पक्राउ गरेको थियो। मिश्रमाथि प्रहरले राज्यद्रोह, सङ्गठित अपराध, आपराधिक उपद्रव त्यस कसुरमा अनुसन्धान गरिरहेको छ। यस्तै सरकारले 16 वर्ष मुनिको विवाहलाई मात्र बाल विवाहका रूपमा व्याख्या गर्ने गरी नयाँ कानुनको मस्यौदा तयार पारेको छ। हाल प्रचलनमा रहेको मुलुकी अपराध संहिताले विवाह गर्ने उमेर 20 वर्ष कायम गरेको छ। त्यस्तै नयाँ प्रस्ताव बिना कानुनको मस्यौदामा विवाह गर्ने उमेरलाई 20 वर्ष नै कायम गरिएको छ। तर 16 वर्षभन्दा माथिको व्यक्तिलाई विवाह फरक ढङ्गले व्याख्या गरिएको छ। कानुन मन्त्रालयले यसको सुझावका लागि सार्वजनिक गरेको मुलुकी अपराध संहिताका मस्यौदामा 16 वर्षभन्दा कम उमेरका व्यक्तिको विवाह स्वत बदर हुने व्यवस्था गरिएको छ। अर्थात् मस्यौदाले 16 वर्षभन्दा कम उमेरको विवाहलाई मात्र बाल विवाहका रूपमा हेरेको छ। हाल मुलुकी अपराध संहितामा बाल विवाहको कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवानाको व्यवस्था छ।